जारी नै रहन्छ, हामीले पहिलेदेखि नै भन्दै आएको हो। विषय के हो भने उपलब्धताको विषयमा पहिले पनि मैले भनिसकेको छु कि खोप स्वास्थ्य सामग्री अथवा व्यावसायिक सामग्री मात्रै नभएर यो राजनीतिक सामग्रीको रूपमा देखिएको छ। सीमित देश र सीमित कम्पनीहरूले यसका उत्पादन गरिरहेका छन्, विश्वभरि नै यसको माग छ र यो क्रममा जाँदाखेरि हामीले अब अर्को थप 50 लाख डोजको लागि निगोसिएसनको चरणमा छौँ। त्यो भइसकेपछि र कोभ्याक्सको खोपको आपूर्ति भएपछि हामी सहज ढङ्गले अगाडि बढ्छौँ र प्रयत्न जारी नै छ। हाम्रो चाहिँ अहिलेसम्मको सोच अनुसार के भने यो निरन्तर नै रहन्छ र निरन्तरता दिनलाई मन्त्रालय प्रतिबद्ध छ र त्यो कठिनाइका साथ, विभिन्न कठिनाइका साथ काम गरिरहेको छ।
मन्त्रालयले अहिले के के प्रक्रिया चलिरहेको छ यो कोभिड खोप ल्याउनको लागि?
पहिले त खरिदकै प्रक्रिया, अब पहिलो चरणमा हामीले उपहार पायौँ, दोस्रोमा हामी $4मा 20 लाख डोज खरिद गऱ्यौँ, जसको 10 लाख आइसकेको छ, 10 लाख अब तुरुन्तै आउनेवाला छ। त्यसपछि हामी 50 लाख डोजको खरिद प्रक्रिया अगाडि बढाउन चाहिँ निगोसिएसनमा को चरणमा छौँ विभाग कम्पनीसँग। यही क्रममा चाहिँ अब त्यो पुरा भइसकेपछि र कोभ्याक्सको पनि आइसकेपछि हामी सहज ढङ्गले अगाडि बढाउन सक्छौँ।
मन्त्रीज्यू, आगामी चरणको यो अर्को हप्तादेखि जुन सुरु हुँदैछ,
23 गतेदेखि 55 वर्ष उमेर समूहभन्दा माथि जुन हामी प्रवेश गर्दैछौँ त्यसलाई सहजतापूर्वक अगाडि बढाउनको लागि मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट सम्पूर्ण तयारीहरू पुरा भइसकेको अवस्था छ र त्यो हामी अगाडि बढाउँछौँ।
मन्त्रीज्यू,
मन्त्रीज्यू एउटा आह्वान
भनेको
व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ
खालको
जस्तो यो अहिले भर्खर मन्त्रीज्यूले जुन भन्नुभयो नि भ्याक्सिन पोलिटिक्सको कुरा जुन गर्नुभयो होइन, हामीले अहिले यो कोभ्याक्स मात्र किन्ने प्रक्रियामा मात्र छौँ कि अथवा अन्य मुलुकहरूसँग त्यो अन्य सहयोगहरू लिने, जसरी चिनले थप 3 लाख सहयोग गर्ने कुरा गरेको छ होइन, यो प्रक्रिया पनि अगाडि बढिरहेको छ कि के छ?
तपाईँलाई खोप लगाउँदा कस्तो महसुस भयो, अरूलाई के भन्नुहुन्छ?
अनि त्यो सबै सम्पूर्ण समग्र प्रक्रिया अगाडि बढिरहेका छौँ।
को कोसँग कुरा भइरहेको छ?
अहिलेसम्म होइन, कुरा त संसारैसँग गरियो, तर कसले कसले प्रतिक्रिया दिए, कस कसले जवाब दिए त्यो छँदैछ। हामीले अब यो कोभिसिल्ड अगाडि नै बढिसकेको छ र यसले मान्यता पनि प्राप्त गरिसकेको अवस्था छ। विश्वमा पनि WHOले पनि दुईटा भ्याक्सिनलाई मान्यता दिएको अवस्थामा एउटा अक्सफोर्ड एस्ट्राजेनेका अनि अर्थात् यो कोभिसिल्ड पनि हो। यसमा चाइनिज मित्र राष्ट्र चिनबाट आउने खोपको सन्दर्भमा हामीले सीमित एउटा शर्तसहित र यो उपदान या ग्रान्ट प्रयोजनको लागि त्यसको लागि हामीले मान्यता दिएको अवस्था छ।
मन्त्रीज्यू, तपाईँको व्यक्तिगत अनुभव पनि सेयर गरिदिनुहोस् खोप लगाउँदा।
भर्खरै लगाएँ के अरे, लगाउँदा आनन्दै लाग्यो। अब सुरक्षित एउटा त मनोविज्ञान पनि यसले काम गर्छ र मलाई लाग्छ यो मनोविज्ञान सबभन्दा ठुलो हो।
मन्त्रीज्यू, जस्तो अब हामीले खोप चाहिँ 10 लाख, 20 लाख, 50 लाख दिएर ल्याइरहेछौँ।
हजुर,
अब चाहिँ अब समुदायमा पनि जाँदैछौँ हामी।
हो,
अब यो सम्पूर्ण नागरिकहरूले चाहिँ कति समयभित्र चाहिँ यो खोप लगाइसक्छन् भन्ने मन्त्रालयको के
सम्भवतः हामी सेप्टेम्बरसम्म सोचेका छौँ। आधारभूत जनसङ्ख्या, जो जोखिममा परेको जनसङ्ख्यालाई लगाउने सेप्टेम्बरसम्म, आउँदो सेप्टेम्बरसम्म लगाउन हामी सफल हुन्छौँ। खोपको उपलब्धताको आधारमा फेरि निश्चित के छ भने खोप सीमित कम्पनी, सीमित देशले उत्पादन गरेका छन् र यसको प्राप्ति कठिन छ। प्राप्तिको लागि नै मैले भने यो पोलिटिकल कमोडिटी हो भनेर, यो सामान्य व्यवसायले यो प्राप्त हुँदैन र भइरहेको छैन। संसारको हरेक देशलाई त्यही परेको छ, हामीले पनि त्यही परेको छ।
भनेको मान्छे सेप्टेम्बरसम्म चाहिँ यो 72% हामी जुन जनसङ्ख्या तोकेका छौँ त्यो सबैले लगाइसक्छन् भन्ने हो।
होइन, 72% होइन, जुन जोखिममा रहेको हाम्रो जनसङ्ख्या जुन मैले भने आधारभूत रूपमा तिनीहरूलाई हामी लगाउने त्यस बेलासम्म योजना। धन्यवाद।
मन्त्रीज्यू एउटा सानो चाहिँ जस्तो अर्को हप्तादेखि जुन अभियान सुरु हुँदैछ त्यसको लागि चाहिँ एउटा टार्गेट पपुलेसनको लागि एउटा सन्देश तपाईँको तर्फबाट यसो स्पेसली भ्याक्सिन।
त्यसको लागि हामी छुट्टै फेरि हामी बस्ने नै छौँ। त्यसको लागि छुट्टै पत्रकार साथीहरूलाई त अब हामीले अलगै बोलाएर यहाँहरू मार्फतै त्यो सन्देश जान्छ। त्यसमा अरू तयारीका साथ हामी गर्छौँ।
मन्त्रीज्यू, हजुर आफूले त खोप लगाउनु भयो होइन, अब धेरै व्यक्तिहरू चाहिँ खोप लगाउने कि नलगाउने भनेर अझै अन्यलमा हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, होइन, उहाँहरू सबैलाई के छ भने यो सुरक्षित छ र यसको हामी कहाँ पनि के देखियो भने यसका प्रतिकूल प्रभावहरू प्राय नगण्य छन्। त्यसले गर्दाखेरि सबैले निर्धक्क साथ ढुक्क भएर यो खोप लगाउनु पर्छ, लगाउँदा हुन्छ। र आज पनि अब नेताहरूले सबै यही सन्देश दिनुभएको छ। हामीले एउटा के मिचिएन भने यो संसद अधिवेशनको कारणले गर्दाखेरि यो विशेष यो सेसन हामीले सुरु गर्नु पर्या हो, होइन भने 23 गतेकै सेसन, 23 गतेबाट सुरु हुने सेसन नै हाम्रो महत्त्वपूर्ण सेसन थियो। तर संसद अधिवेशन कारणले गर्दा सांसदहरू, पूर्व प्रधानमन्त्री लगायत सबैलाई, संसद सचिवालयका कर्मचारीहरू, सुरक्षाकर्मी सबैलाई हामी लगाउनु पर्ने भएको हुनाले जुन सेसनमा यहाँहरू उपस्थित हुनुहुन्छ त्यो संसद अधिवेशनको प्रयोजनका लागि गरिएको सेसन हो यो। धन्यवाद।
सबभन्दा पहिलो कुरा त यो कोरोना खोप आखिरमा मानव जातिले पत्ता लगाइ छोड्यो र यो विश्वव्यापी महामारीमाथि विजय हासिल गर्ने क्रममा एकचोटि फेरि मानिसले, मानव जातिले सफलता प्राप्त गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु।
यो बिचबाट गऱ्यो तपाईँ अल्गो पनि हुनुहुन्छ, उहाँको बिचबाट गऱ्यो
र खोप लगाउँदा कुनै खालको शारीरिक चाहिँ दुखाइ पनि हुँदो रहेन, मैले त थाहै पाइनँ। खोप लगाइसक्नु भएछ बहिनीले, अनि कति बेला हो खोप्ने भन्दैछु म, भइसक्यो भन्नुभयो। त्यहाँदेखि यो सहज रहेछ। त्यहाँदेखि कसैले कुनै चिन्ता नलिकन सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई खोप लगाउन म विशेष रूपले अपिल गर्न चाहन्छु। अब तपाईँले सोद्धाखेरि त मलाई खोपको बारेमा भन्दा राजनीतिको बारेमा सोध्नुभयो। राजनीतिको बारेमा निकै नै चुनौतीपूर्ण समयबाट हामी गएको झन्डै 2.5 महिनादेखि नेपाली समाज, नेपालका राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै नेपाली जनता एउटा निकै ठुलो सन्तास र आतङ्क जस्तोको बिचबाट गुज्रिनु पर्यो। प्रधानमन्त्रीले असंवैधानिक र अलोकतान्त्रिक, स्वेच्छाचारी र निरङ्कुश तरिकाले सदन विघटन गरिदिएपछि अब यो देशको भाग्य भविष्य के हुने हो भन्ने चिन्ता थियो। सर्वोच्च अदालतले र आम नेपाली जनताले पनि त्यसमा साथ दिए। जो फैसला अस्ति गर्यो त्यो फैसलाबाट ठुलो दुर्घटनाबाट देश बच्यो। म यो अभियानमा लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने सबैप्रति धन्यवाद भन्न चाहन्छु। त्यसकारण एउटा सङ्क्रमण त त्यहाँबाट चाहिँ पार भयो। अब तपाईँले सोधे जस्तो राजनीति अझै ट्र्याकमा आएर अब फेरि अब गति लिन्छ विकास समृद्धि या राजनीतिक स्थायित्वले भन्ने ठाउँमा त पुगेको छैन, अझै पनि केही चुनौती छन् पक्कै पनि। तर मेरो के विश्वास छ भने 23 गते पुग्दा नपुग्दै यो सबै अलिअलि देखिएको तुवालो र बादल पनि चिरिन्छ र देशले नयाँ गति पैदा गर्छ, नयाँ विश्वास पैदा गर्छ, नयाँ स्थिरता र स्थायित्व सहित विकासतिर हामी लाग्छौँ।
अब यो संसद सुचारू भए पछाडिको घटनाक्रमलाई कसरी हेर्ने?
त्यो विश्वास मेरो छ।
अब जस्तो यो अविश्वासको प्रस्ताव लग्ने कुराहरू पनि एउटा पाटो भइराखेका थिए होइन, त्यस पछाडि यो तपाईँहरू अब संसदमा बस्दाखेरि सरकार पक्ष, प्रतिपक्ष अथवा कुन पक्ष कसरी बस्ने, के हुन्छ त्यसको बसाइको मोडालिटी?
अब पहिलो कुरा त के हो भने यो संसद पुनर्स्थापना भइसकेपछि र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक हो भन्ने सर्वोच्चको फैसलाद्वारा पनि प्रमाणित भइसकेपछि क्षणभर पनि केपी ओलीजी प्रधानमन्त्री पदमा बस्न नहुने हो। विश्वव्यापी परम्परा र नैतिक मूल्य मान्यताको दृष्टिकोणले उहाँले राजीनामा दिएर देशलाई सहज निकास दिनुपर्ने हो। तर केपीजीमा त्यो प्रवृत्ति थिएन, देखिएन। न्यूनतम लज्जाबोध पनि उहाँलाई भएको छैन। उहाँ अझै चाहिँ मैले जितेँ जस्तो गरी हिँड्नु भएको छ। यो दुर्भाग्य हो। तर मलाई लाग्छ अब सबै राजनीतिक दलहरूको बिचमा चर्चा परिचर्चा छलफल भइराखेको छ।
नठेल्नु त साथी।
म त अझै पनि के भन्न ठान्छु भने केपीजी अलिकति पनि जनताप्रति, राष्ट्रप्रति मूल्य मान्यता, लोकतन्त्रका सीमाहरूप्रति थोरै पनि संवेदनशील हुनुहुन्छ भने 23 गते अगाडि उहाँले राजीनामा दिएर एउटा नयाँ राजनीतिक निकासको निम्ति सहज गरिदिनुपर्छ भन्ने ठान्छु। उहाँले त्यसो गर्नु भएन भने राजनीतिक दलहरू मिलेर उहाँलाई चाहिँ हटाइन्छ। उहाँबाट अब यो देश चल्दैन, चल्न पनि सक्दैन, चल्न दिन पनि सकिँदैन।
सैद्धान्तिक रूपमा एउटै पार्टीदेखि पनि व्यवहारिक रूपमा तपाईँहरू अलग पार्टी देखिसकेको छ।
हामी उहाँले अलग गरिसक्नुभयो। हाम्रो पार्टीको केन्द्रीय समिति 441 को हो एकता गर्दा, उहाँले 1501 को अर्को बनाउनु भएको छ, 100 जना मान्छे लिएर, एक तिहाई मान्छे लिएर 1500 को केन्द्रीय समिति बनाएपछि फुटाउनु त उहाँले फुटाइ नै सक्नु भएको छ। त्यसलाई मान्यता कसैले पनि दिन सक्ने स्थिति छैन। निर्वाचन आयोगले पनि यस्तो स्वेच्छाचारी अराजकतालाई मान्यता दिने कुरा छैन। त पार्टी उहाँले विभाजन गर्नुभएको छ। हामीले निर्वाचन आयोगमा दाबी प्रस्तुत गरेका छौँ, हामी नै आधिकारिक हो। हाम्रो दल सम्बन्धी ऐन र नेपाल कम्युनिस्ट पार्टीको पनि विधान अनुसार हामीले आधिकारिकता प्रमाणित गरियोस् हामीलाई भनेर दिएका छौँ। मलाई लाग्छ निर्वाचन आयोगले छिटै यसबारे फैसला।
अब प्रतिनिधि सभामा चाहिँ त्यसको प्रस्तुति कस्तो हुन्छ त? तपाईँहरू सरकार पक्ष, प्रतिपक्ष अथवा के हो, कुन अवस्थामा रहनुहुन्छ?
अब यो बडो विडम्बना नै हो। यो निर्वाचन आयोगले then and there यो निर्णय गरिदिनु पर्ने र स्थिति स्पष्ट गरिदिनु पर्थ्यो। हाम्रो तर्फबाट हामी त केपीजीको प्रतिपक्ष भइ नै सक्यौँ, उहाँको विरोधी भइ नै सक्यौँ, हामीले उहाँलाई कारवाही गरि नै सक्यौँ, उहाँलाई संसदीय दलको नेताबाट पनि हटाइसक्यौँ, पार्टी सदस्यबाट नै हटाइसक्यौँ, आधिकारिक ढङ्गले हटाइएको छ। तर यसलाई चाहिँ निर्वाचन आयोगले ढिलो गरेर अलिकति कन्फ्युजन बाँकी छ। मलाई लाग्छ छिटै यो कन्फ्युजन टुङ्गिन्छ।
अध्यक्षज्यू, के अरे
प्रधानमन्त्रीज्यूले त अविश्वासको प्रस्ताव ल्याएर देखाउनुहोस्, सामना गर्छु, चुनौती दिइराख्नु भइरहेको छ। तपाईँहरू के त्यो प्रस्ताव लैजानुहुन्छ?
अब त्यो होइन, उहाँको त्यो चुनौतीको सामना गर्न हामी एकदम तयार छौँ। त्यही हो। ल,
तपाईँको दुइटै समूहको चाहिँ कुनै कुनै नेताले चाहिँ अब हामीहरू मिल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब तपाईँहरूले एकअर्कालाई यति घोचपेच गरिसक्नुभयो, मिल्ने सम्भावना छ र?
हामीले त के उहाँले गर्नु पनि गर्नु नगर्नु राष्ट्र जनता सबलाई रुवाउनु भयो नि उहाँले, त्यसकारण उहाँ हो दोषी, उहाँले छोडिदिने बित्तिकै पार्टी पनि विभाजन हुँदैन, पार्टी एकताबद्ध हुन्छ।
भन्। हस्।
लिँदै आएको छ, चाहे निमोनियाको खोप होस्, चाहे इन्फ्लुएन्जाको खोप होस्, लगाउँदै पनि आएको र धेरै पटक अस्पतालमा भर्ना भएको हुनाले यो शरीरमा सबै ठाउँमा घोचेको घोचेकै गरेको हुनाले मलाई त केही पनि फिल पनि भएन र केही त्यो घोचिएको पनि फिल हुँदो रहेछ। सामान्य छ, जसो हुन्छ होला र त्यो पनि अब त्यति हुँदो रहेनछ। मान्छेले आत्तिनु केही पनि पर्दैन।
ओहो, कसले लाइट बालेको छ?
जहाँसम्म शरीरलाई पर्ने असरको कुरा हो, त्यो आधी घन्टा रेस्ट गर्नुपर्छ भनिएको छ। अब रेस्ट गर्दाखेरि त्यस्तो केही रियाक्सन केही शरीरमा केही देखियो भने हाम्रो डाक्टर साहबहरू छँदै हुनुहुन्छ, उहाँले भनिहाल्नु होला। त्यसको अनुभवको कुरा म आधी घन्टापछि भनौँला। तर संसारभरिको सबै अनुभवलाई हेर्ने हो भने र मेरै घर परिवारले पनि डाक्टरहरू छन्, उनीहरूले लिएको खोप, मेरा बहिनीहरूले लिएको खोपहरूको कुरा, छोरीहरूले लिएको खोप सुन्दाखेरि आत्तिनु पर्ने केही पनि अवस्था छैन, हुँदैन।
अब मैले चाहिँ हजुरलाई के सोधेँ भने,
त्यसो हुनाले खोप लगाउनु पर्यो र खोपको प्रभावकारिताको बारेमा अहिलेसम्म अन्तर्राष्ट्रिय जुन अध्ययनबाट जे प्रतिवेदन आएको छ त्यसमा विश्वास गर्नु पर्यो र त्यसमा कुनै प्रिकसनका पक्षहरू छन् भने प्रिकसन पनि लिनु पर्यो।
म धकाल्नु न यार।
भनेपछि पहिले सतर्क हुनुपर्ने, सजग हुनुपर्ने कुनै पक्ष छ भने त्यसमा ख्याल गर्नु पर्यो। र यो भ्याक्सिन लिइसकेपछि पनि अब केही लक्षण देखा पर्न सक्छन् भन्ने कुरा सुन्नमा आएको छ। ज्वरोको लक्षण, शरीर दुख्ने लक्षण, कसैलाई अलिक बढी कसैलाई कम। जस्तै मेरै परिवारमा पनि चाहिँ अब छोरीलाई खासै धेरै परेन, ज्वाइँलाई एक दुई दिन पर्यो। अब त्यस्तो हुँदो रहेछ। त्यस्ता कुराबाट आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँ पत्रकार साथीहरू पनि लिइसक्नु भएको छ भने त्यो अनुभव सुनाउनु होला, लिनुभएको छैन आत्तिएर डराएर भने लिइहाल्नु होला, अप्ठ्यारो मान्नु पर्दैन।
हजुर, अब यो जस्तो नि खोपको सङ्क्रमण चाहिँ हामीले भ्याक्सिनबाट अन्त्य गऱ्यौँ, कोभिडको चाहिँ अब अन्त्य भयो, आजदेखि आजबाट क्रमशः अब यो अन्त्य हुँदै जान्छ। यो राजनीतिक सङ्क्रमण छ फेरि, होइन? यो चाहिँ हामीले कसरी अन्त्य गर्छौँ र अब यसको निकास एकदमै जनताले कहिले होला भनेर चाहेको छ।
त्यो हल्ला नगरौँ भनौँ न त्यो यार,
यो।
एउटा चाहिँ निकै ठुलो रोग क्यान्सरैको रूपमा आउने खतरा थियो, तर सर्वोच्च अदालतले भ्याक्सिनको प्रयोग गरेको हुनाले अब खतराबाट देश जोगियो, संविधान जोगियो र त्यसले एउटा बाटो देखायो।
ए तेरिका, को हो त्यो यार?
लोकतन्त्र पनि खतरामा थियो, संविधान पनि खतरामा थियो। त्यो दुइटै संविधान त अझै मृत अवस्थामा पुगेको थियो, त्यो बिउतियो। त्यसो हुनाले एउटा भ्याक्सिनको प्रयोग भइसकेको छ। अब अरू पनि ठाउँहरूबाट भ्याक्सिनको प्रयोग होला। त्यसैले गर्दाखेरि यो रोग फैलाउनेहरू का प्रवृत्तिलाई त्यसले एउटा खबरदारी गर्ला भन्ने आशा गरौँ। राजनीतिक कुराहरूमा पनि त्यसको समाधान संसदले निकाल्नेछ, राजनीतिक दलहरूले निकाल्नेछन् र अन्तमा सत्यको, न्यायको, जनताको, लोकतन्त्रको जय हुन्छ। किन कानुनी पक्षमा त जानै पर्ने हुन्छ।
हामी यसै भन्न सक्दैनौँ। त्यसको कुनै अब भनौँ त्यसको सन्दर्भ सकिएको छ भने या शून्य अवस्थामा पुगेको छ भने नयाँ प्रक्रिया अगाडि बढ्ला। नयाँ प्रक्रिया त अगाडि बढाउनै पर्छ, किनभने हामीले अरू आन्दोलनमा प्रतिगमन विरोधी सङ्घर्षमा उत्रिएका सबै दलहरूलाई आह्वान गरेका छौँ, आउनुहोस्, हातेमालो गरौँ र सँगसँगै हामी यो अविश्वासको प्रस्तावमा पनि जाउँ, मुलुक सञ्चालन गर्ने काममा पनि जाउँ। विगतका जति पनि कमजोरीहरू भएका छन्, देखा परेका गलत चिजहरू देखा परेका छन्, ती केपी ओलीको नेतृत्वको सरकारबाट भएको छ, त्यसलाई सुधारेर सच्याएर जनता र राष्ट्रको निम्ति हामी समाजवादको निम्ति परिवर्तनको निम्ति राम्रो काम गरेर जनताको मन र विश्वास जितौँ भनेर हामीले अरू राजनीतिक दलहरूलाई पनि भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, छलफल चलिरहेको छ।
जस्तो प्रधानमन्त्रीज्यूले संसदीय दलको बैठक म बोलाउँछु, यहीँबाट छिनोफानो गरौँ भनेर आह्वान गरेको जस्तो पनि बुझिन्छ। यहाँलाई त्यो बाटो कस्तो लाग्छ? त्यो बाटो त्यो सम्भव छ कि छैन? त्यो बाटो जान्छ कि जाँदैन?
अब उहाँलाई हामीले पार्टी सदस्यबाट निकालिसकेको हुनाले आजको बैठकमा आउनुहोस् भन्न पनि हामीलाई गाह्रो, तर पनि उहाँले इच्छा राख्नुहुन्छ भने उहाँलाई अब्जर्भरको रूपमा आज हामी राख्न सक्छौँ। छलफल गरौँला है, मेरो विचार त अब्जर्भरमा राखिदिउँ है, तपाईँ पनि पोजिटिभ नै हुनुहोला। हामी छलफल गरौँला, अब्जर्भरको रूपमा राखौँ। माफी माग्नुहुन्छ लेख्नुहुन्छ भने अरूमा पनि विचार गरौँला। यहाँ पहिले आउनुहोस् केन्द्रीय कमिटीको बैठकमा, अरूलाई पठाइदिनुहोस्, उहाँको नजिक भएका साथीहरूलाई पठाइदिनुहोस्। अनि त्यसपछि के के गर्नुपर्ने हुन्छ ती सबै कुरा बारेमा छलफल गरौँ।
प्रधानमन्त्रीज्यूले त जसरी त्यो अविश्वासको प्रस्ताव संसदमा फेस गर्छु भनेर जसरी भनिराख्नु भइरहेछ, तपाईँहरू त्यसको तयारीमा नै जुटिराख्नु भइरहेको होला होइन? कसरी निकास दिने हुन्छ त त्यसको अब तपाईँहरूले?
निकास त सबभन्दा निकासको निकाल्ने अहिले व्यक्ति भनेको उहाँ आफै हो। उहाँले तुरुन्तै राजीनामा दिनु निकास निस्किहाल्यो। यो देशलाई टेन्सन पनि भएन, सांसदहरूलाई टेन्सन पनि भएन, प्रतिनिधि सभालाई टेन्सन पनि भएन, मुलुकलाई टेन्सन पनि भएन। त्यसो हुनाले उहाँलाई त्यो कसरी हुन्छ त्यो बाटोमा अघि बढ्नका लागि हामी सबै अभिप्रेरित गरौँ। उहाँलाई म उकास्ने शब्द प्रयोग गर्दिनँ, उहाँलाई उत्साहित गरौँ मात्रै म भन्न चाहन्छु।
तर उहाँ त यो कुरा मान्नलाई तयार हुनुहुन्न, राजीनामा दिन्न, बरु संसद फेस गर्छु भनिराख्नु भइरहेको छ होइन? यस्तो अवस्थामा तपाईँहरूले कसरी चाहिँ उहाँलाई निकास गराउनुहुन्छ?
उहाँको त नेचरै त्यही हो। उहाँले पहिले सर्वोच्चबाट मै जित्छु पनि भन्नुभएकै थियो। अब प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन भनेर उहाँका मन्त्रीका एकदम उत्तेजक भाषणहरू पनि सुन्नुभएकै होला। लाग्दा त्यो सबै भविष्यवाणी उहाँहरू नै गर्न सक्नुहुन्छ। उहाँले भने बमोजिम नै देश अगाडि बढ्छ, घटनाक्रम अगाडि बढ्छ भन्ने लागिरहेको थियो। हुँदा हुँदा विराटनगरमा गएर उहाँले यदि प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने आन्दोलन गर्छु पनि भन्नुभएको थियो। अहिले आन्दोलन गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ मैले बुझ्न बाँकी छ। पत्रिका पनि यस बिचमा पढ्न पाएको छैन। आन्दोलन भइरहेछ कि यो देशमा थाहा छैन। अनि त्यो सबै अवस्थामा उहाँ के बोल्नुहुन्छ भन्ने कुरा प्रमुख होइन। उहाँ जे पनि बोल्न सक्नुहुँदो रहेछ। उहाँका बोलीमा कुनै सत्य र तथ्यको आधारमा बोलेको कुरा पाइँदैन।
तपाईँहरू चाहिँ संसदमा कसरी प्रस्तुत हुनुहुन्छ त?
होइन, उहाँलाई हटाउने हो, सिधा कुरा छ। यत्रो प्रतिगमनको काम गर्ने मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनु भनेको त यो देशको पनि दुर्भाग्य हुन्छ, लोकतन्त्रको दुर्भाग्य हुन्छ र लोकतन्त्रको यो हँसी मजाक मात्रै हुन्छ। यो सबैको निम्ति लज्जाको विषय पनि हुन्छ।
जस्तो यो अविश्वास प्रस्ताव पास हुनलाई चाहिँ नेपाली कङ्ग्रेसको साथ आवश्यक देखिन्छ, तर उहाँहरू तपाईँहरूको यो जुन पक्षमा भनौँ न इच्छुक देखिनुहुन्न, यसलाई के?
उहाँहरूलाई एउटा भ्रम के छ भन्दाखेरि यो पार्टी फुटेको छैन भनेर। अब कानुनी रूपमा फुट्नको लागि हामीले कानुन बनाएर आफ्नो हातले सही गरेर लिने कुरो भएन, नभए हामी यही सर्टिफिकेट बनाइहाल्थ्यौँ। होइन भने हाम्रो पार्टीले निर्वाचन आयोगमा दावा पेस गरिसकेको छ र यही पार्टी आधिकारिक पार्टी हो। केपी ओलीको लाई पार्टीबाट निष्कासन गरिसकेको छ र त्यो अब त्यो निष्कासन गरिसकेका अरू व्यक्तिको निम्ति ढोका बन्द गरेका छैनौँ। अब त्यस्ता अनुचित काम गर्नेहरूलाई त पार्टीले कारवाही गर्छ नै। यस अर्थमा उहाँहरूको सानो चोइटो देखिन्छ। 25% भन्दा पनि कम मानिसहरू छन्। अब 100 कि 113 जना कतिजनाको सङ्ख्यामा छ। अब हामी चाहिँ झन्डै 2/3 भन्दा बढी 70% सङ्ख्यामा छौँ। यो कसैलाई विश्वास भएको छैन भने अब प्रत्येक व्यक्तिको जाँच गरौँ, अनि त्यसपछि कसँग बहुमत छ र पार्टीको विधानले के भन्छ त्यसको आधारमा फैसला गरिदिउँ। हामीले त भनिसकेका छौँ कि हाम्रो पार्टी जसको नेतृत्व मैले र पूर्ण प्रचण्डले छ, त्यो नै आधिकारिक पार्टी हो विधान बमोजिम, र बहुमत जहाँ हुन्छ पार्टी त्यहीँ हुन्छ। अरू व्यक्तिले पार्टीको बहुमतको निर्णय मान्नुपर्छ। केपी ओलीजीले पार्टीको निर्णय मान्छौँ, विगतमा मबाट गल्ती भयो भन्नुहुन्छ भने त हामी सोचौँला, विचार गरौँला। त्यसो हुनाले तर उहाँ अलग्गै गुट बनाएर चल्न जान चाहनुहुन्छ भने उहाँ चल्न सक्नुहुन्छ, उहाँलाई हामी रोक्नेवाला छैनौँ। जे नामको पार्टी उहाँलाई इच्छा लागेको छ त्यो नामको पार्टी खोले पनि भयो, जसलाई जसलाई लान मन छ लगे पनि भयो, 10,000को केन्द्रीय कमिटी बनाए पनि भयो, 20,000को केन्द्रीय कमिटी बनाए पनि भयो, हामीलाई त्यसमा कुनै गुनासो हुने छैन।
जस्तो संसदीय दलमा चाहिँ हाम्रो बहुमत छ भनेर उहाँले दाबी पनि गरिराख्नु भएको छ, 100भन्दा बढी सांसद छन् भनिराख्नु भएको छ।
उहाँ त जहिले पनि झुटो दाबी गर्न त उहाँसँग कसैले सक्दैन। उहाँसँग यतिकै उहाँलाई झुटको पुलिन्दा भनेको होइन मैले, उहाँ झुटको पोको त्यतिकै भनेको होइन मैले। उहाँ झुटो बोल्न माहिर हुनुहुन्छ, मान्छेलाई चाहिँ छक्क्याउन एकदम अत्यन्तै कुशल, के भन्ने कुशल पनि पोजिटिभ शब्द भयो हुनुहुन्छ। एकै दिनमा तिनजनालाई अध्यक्ष र प्रधानमन्त्री दिएको पनि उहाँले नै हो। 11 बजे वामदेवजीलाई दिएको हो, 1 बजे मलाई दिएको हो, 4 बजे प्रचण्डजीलाई दिएको हो। उहाँ कस्तो मान्छे हो भन्ने कुराको बारेमा कसैलाई भ्रम छ भने भ्रम राखिराख्नुहोस्। सत्य के हो भने उहाँ बेठिक बाटोमा हिँड्नुहुन्छ, बेठिक कुरा गर्नुहुन्छ, गलत कुरा मात्रै गर्नुहुन्छ, सत्य होइन, मान्छेलाई भ्रमित पार्ने काम मात्रै गर्नुहुन्छ।
जस्तो निर्वाचन आयोगले तपाईँहरूको लास्ट एउटा क्वेसन, निर्वाचन आयोगले भनौँ न तपाईँको यो आधिकारिकता विवादलाई चाहिँ अझ पनि टुङ्ग्याउन सकिरहेको छैन।
त्यो माथि राख्थ्यो।
लगभग करिब करिब एक महिनाभन्दा बढी हुन जस्तो देखियो। अब निर्वाचन आयोगले यसरी ढिलाइ गर्दा त तपाईँहरूलाई नै यो काम जीवन।
निर्वाचन आयोगले आफ्नो संवैधानिक हैसियतको प्रयोग गरेर कानुन बमोजिम निष्पक्ष ढङ्गबाट निर्णय गर्नुपर्दछ। आजसम्म राजनीतिक दलहरूको जसरी विवादको टुङ्गो लाग्दै आएको छ, यस्ता विवाद अनेक अनुभवहरू छन्। पूर्व निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तजीहरूले यसबारेमा धेरै लेखी पनि सक्नुभएको छ, बोलिसक्नु भएको छ, सुझाव विचार दिइसक्नु भएको छ। ती सबै अनुभवहरूको आधारमा नै गर्ने हो। अनि विगतको अनुभवको आधारमा, कानुनको प्रावधानको आधारमा गर्ने हो र राजनीतिक दलको विवादलाई पन्छाएर हुन सक्दै सक्दैन। दुनियाँले देखिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद छ। विवादको एउटा पक्ष भनेर केपी ओलीलाई ठानिएको छ र विवादको अर्को पक्ष भनेको चाहिँ माधव नेपाल प्रचण्ड समूहलाई मानिएको छ, पक्षलाई मानिएको छ। हामी समूह होइन, तर यो पक्षलाई मानिएको छ। त्यो पक्षलाई मानिएको छ भने कुन हो आधिकारिक पक्ष, टुङ्गो लगाइदिनु सकियो र ढिला गर्न भएन।
ल ल।
कोभिड विरुद्धको भ्याक्सिन लगाएँ, मैले अप्ठ्यारो कुनै पनि महसुस गरेको छैन। बरु के हो भने कोभिडबाट सुरक्षित भइन्छ भन्ने विश्वास जागेर आएको छ र यो भ्याक्सिनदेखि डराउनु पर्ने आवश्यकता छैन, तर्सिनु पर्ने आवश्यकता छैन। बरु डराउनु र तर्सिनु पर्ने जुन कोभिडको स्थिति हो त्यसबाट मुक्त भइन्छ र सबैलाई लगाउनको निम्ति म आग्रह गर्न चाहन्छु, डराइराख्नु पर्ने आवश्यकता छैन।